सिक्किमका मुख्यमन्त्री गोलेले गाए छातीमा हात राखेर नेपालको राष्ट्रिय गान, विश्वभर मचियो हंगामा। दार्जिलिङका खेलाडीले भारतको राष्ट्रिय गान बजाउन मानेनन्, नेपाली राष्ट्रिय गान नै ढुक्कसँग गाएको एक नेपाली रेफ्रीको दाबी। एक महिना 10 दिनको सटडाउन खुलाउन अमेरिकी संसदले चाल्यो पहिलो कदम। बन्द सरकार खुलाउन रिपब्लिकन सांसदले पनि गरे डेमोक्र्याटको पक्षमा मतदान। दिल्लीमा विश्वकै सबैभन्दा धेरै प्रदूषण भएपछि सडकमा उत्रिए जनता, हामीलाई श्वास फेर्न गाह्रो भयो भन्दै मचाए हंगामा। दक्षिण कोरियामा चिनिया माछा मार्ने डुङ्गा पल्टियो, कैयौँ जनाको गयो ज्यान। आफू संविधान सम्मत नै मुख्यमन्त्री बनेको मधेसका मुख्यमन्त्री सरोज कुमारको दाबी। दक्षिण कोरियाका पूर्व राष्ट्रपतिमाथि नयाँ मुद्दा दर्ता। नाइजेरियामा जिहादी समूहबीच भयो भीषण लडाईँ, कम्तीमा 200 जनाको ज्यान गयो। र अन्टार्कटिकामा पग्लिन थाल्यो द्रुत गतिमा हिउँ, विज्ञहरू बने चिन्तित लगायत आजका कैयौँ ठुला अन्य विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। केही समय अगाडि सिक्किमको पालजोर स्टेडियममा भएको नेपाल भारत बीचको मैत्रीपूर्ण खेलमा नेपालको राष्ट्रिय गीत बजेको थियो, जुन कार्यक्रममा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ पनि उपस्थित भएका थिए। कार्यक्रम उद्घाटन हुनुअघि नेपालको राष्ट्रिय गीत बज्यो र सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङसहित धेरै नेताहरूले नेपालको राष्ट्रिय गीत सँगसँगै गुनगुनाएका थिए। यसले गर्दा सिक्किमका मुख्यमन्त्रीको विश्वभरका नेपालीले प्रशंसा गरेका थिए। यो भिडियो हेरिसकेपछि सुरज श्यामीले कमेन्ट गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, 2073 सालतिरको कुरा थियो, नेपाल कप फुटबल प्रतियोगिताको दोस्रो संस्करण इलाम जिल्लाको फिक्कलमा हुँदै थियो। त्यो प्रतियोगिताको प्रमुख रेफ्री म नै थिएँ र प्राविधिक पक्षको सम्पूर्ण पनि मैले नै हेरेको थिएँ। सेमिफाइनल खेल नेपालको एपिएफ क्लब र भारतको दार्जिलिङ एफसी बीच हुँदै थियो। मैले दुवै टिमको अफिसियल तथा खेलाडीहरूलाई खेल पूर्व दुवै टिमको राष्ट्रिय धुन बज्ने जानकारी गराए, तर अफिसियल बक्सबाट एकजना आएर भारतको राष्ट्रिय धुन नबजाउन आग्रह गरे। म एकैछिन स्तब्ध भए, कारण सोधे, उताबाट जवाफ आयो, बस नबजाइदिनुहोस्। मैले नेपालको मात्रै राष्ट्रिय धुन बजाएँ। मेरो राष्ट्रिय धुनले रङ्गशाला गुन्जायमान भयो। चारैतिर आँखा घुमाएर हेरे, दृश्य बेग्लै खालको थियो। दार्जिलिङबाट हजारौँ दर्शकहरू मेरो राष्ट्रिय धुनसँगै छातीमा हात राखेर गाउँदै मेरो राष्ट्रिय धुनको सम्मान गर्दै थिए। त्यो दृश्यले मेरो छाती गर्वले फुलेको थियो। स्रोत अभावमा 40 दिनदेखि बन्द सटडाउन भएको अमेरिकी सरकार खुलाउन अमेरिकी सिनेटले पहिलो कदम चालेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र विपक्षी डेमोक्रेटिक पार्टीबीच सङ्घीय बजेटमा सहमति हुन नसक्दा स्रोत अभावमा अक्टोबर 1 देखि अमेरिकाको सरकार बन्द भएको थियो। अमेरिकी इतिहासकै सबैभन्दा लामो सरकार बन्द अन्त्य गर्न डेमोक्रेटिक पार्टीका 8 सिनेटरले रिपब्लिकनहरूसँगै मिलेर मतदान गरेपछि बन्द खुल्ने दिशामा अघि बढेको भनेर the New York टाइम्सले लेखेको छ। डेमोक्रेटिक पार्टीका 8 सिनेटरले समर्थन गरेपछि जनवरी अन्त्यसम्म खर्च गर्ने सम्झौता अघि बढाउने प्रस्ताव 60 विरुद्ध 40को मतले पारित भयो। यसले सरकार बन्द अन्त्य गर्ने बाटो खुलेको छ। सरकार खुलाउने पहलमा साथ दिएका डेमोक्रेटिक पार्टीका सिनेटरहरूको पार्टीभित्र कडा आलोचना भएको छ। खर्च सम्झौता अब प्रतिनिधि सभाले पनि अनुमोदन गरेर राष्ट्रपति ट्रम्पले हस्ताक्षर गरेपछि सरकार बन्द अन्त्य हुनेछ। अमेरिकामा सङ्घीय आर्थिक वर्ष अक्टोबर 1बाट सुरु हुन्छ। त्यसपछि नै सङ्घीय बजेट संसदले पारित गर्दछ। उसो त अमेरिकाको दुवै सदनमा रिपब्लिकनको स्पष्ट बहुमत रहेको छ, तर सत्तारूढ दलले मनपरी नगरून् भनेर सिनेटमा बजेट जस्तो केही विधेयकमा फिलिबस्टरको प्रावधान हुन्छ। फिलिबस्टर भनेको आफूलाई मन नपरेको विधेयकमा घन्टौँसम्म बोलेर प्रतिक्रिया लम्ब्याई त्यसमा मतदान हुन नदिने उपाय हो। फिलिबस्टर लाग्ने विधेयक विपक्षीको सहयोग बिना पास गर्न 60 मत चाहिन्छ। नोभेम्बर 21 सम्म सरकारी खर्च जोहो गर्ने रिपब्लिकनको योजनाले अक्टोबर अन्त्यमा भएको मतदानमा 55 भोट मात्रै पाएको थियो।
अक्टोबरको अन्त्यसम्म स्रोत जुटाउने डेमोक्रेटिक पार्टीको छुट्टै योजना पनि 47 विरुद्ध 53 मतले पराजित भएको थियो। धुवाँको बाक्लो तहले सोमबार भारतको राजधानी नयाँ दिल्लीलाई ढाकेको छ। प्रदूषणको स्तर तीव्र रूपमा बढ्दै गएपछि हावामा तीखो गन्ध भरिएको छ, जसले जनस्वास्थ्य सङ्कटलाई थप गम्भीर बनाएको छ। यो स्थितिप्रति असन्तुष्टि जनाउँदै बासिन्दाहरू सरकारी कदमको माग गर्दै सडकमा उत्रिएका छन्। विश्व स्वास्थ्य सङ्गठनले सिफारिस गरेको जोखिम सीमाभन्दा धेरै माथि पुगेको दिल्लीको वायु गुणस्तर सूचकाङ्क FUI सोमबार बिहान 334मा नापिएको थियो। यो स्तर गम्भीर श्रेणीमा पर्दछ र श्वास फेर्नको लागि अत्यन्त खतरनाक मानिन्छ। आइतबार साँझ अभिभावक र वातावरणीय कार्यकर्ताहरू सहित सयौं नागरिकले नयाँ दिल्लीको प्रसिद्ध इन्डिया गेट अगाडि भेला भई एक दुर्लभ विरोध प्रदर्शन गरेका थिए। प्रदर्शनकारीहरूले मुखमा मास्क लगाउनुको साथै मलाई श्वास फेर्न गाह्रो भइरहेको छ जस्ता प्ले कार्डहरू बोकेका थिए। म यहाँ एक नागरिकका रूपमा उपस्थित भएकी छु जसले सहरको बिग्रदो हावाप्रति गहिरो चिन्ता राख्छिन्। हामी श्वास फेर्न पनि सङ्घर्ष गर्नु परेको अवस्थामा पुगेका छौँ, आफ्नो पहेँलो नाम मात्र बताएकी प्रदर्शनकारी मेघनाले बताइन्। प्रदर्शनपछि प्रहरी प्रशासनले प्लेकार्ड र ब्यानरहरू जफत गरी प्रदर्शनकारीहरूलाई अनुमति बिना प्रदर्शन नगर्न आग्रह गर्दै तितरबितर हुन निर्देशन दिएको थियो। दक्षिण कोरियाको राजधानी सियोलबाट करिब 180 किलोमिटर दक्षिण-पश्चिम गुसान नजिकैको योचोङ टापुमा चिनिया माछा मार्ने डुङ्गा पानीमा डुबेको छ। डुङ्गा दुर्घटना हुँदा मृत्यु भएका दुईजनाको शव बाहिर निकालिएको छ। अन्य 9 जना बेपत्ता भएको योनहाप समाचार एजेन्सीले सोमबार जनाएको छ। डुङ्गा स्थानीय समयअनुसार बिहान 8:53 बजेतिर दुर्घटनाग्रस्त भएको एजेन्सीको समाचारमा रहेको छ। दक्षिण कोरियाली तटरक्षकले बेपत्ताको खोज र उद्धार कार्यका लागि 4वटा गस्ती जहाज र एउटा हेलिकप्टर घटनास्थलमा तैनाथ गरेको जनाएको छ। मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले आफू नेपालको संविधान तथा प्रचलित कानून बमोजिम नै मुख्यमन्त्रीमा नियुक्त भएको दावी गरेका छन्। मुख्यमन्त्रीमा नियुक्त भएपछि पत्रकारसँग संक्षिप्त प्रतिक्रिया दिँदै यादवले विगतका मुख्यमन्त्रीहरूले विश्वासको मत प्राप्त गर्न नसकेपछि उत्पन्न भएको राजनीतिक अन्यल हटाउन तथा संवैधानिक निकासका लागि आफू मुख्यमन्त्री नियुक्त भएको दावी गरे। नेकपा एमाले मधेस प्रदेशको ठूलो राजनीतिक दल भएको र सबैभन्दा बढी प्रदेशमा सांसद पनि एमालेकै भएको उनको भनाइरहेको छ। प्रदेशको संवैधानिक सङ्कट समाधान गर्न नेपालको संविधानको धारा 168 को उपधारा 3 बमोजिम मुख्यमन्त्री भएको उनको भनाइरहेको थियो। मुख्यमन्त्री यादवले भने, मुख्यमन्त्री नियुक्त भएपछि टायर बालेर तथा विध्वंस एवं तोडफोड गरेर विरोध गर्नुको सट्टा कानुनी प्रक्रियामा आउन राजनीतिक दलहरूलाई आग्रह गर्दछु। यादव मुख्यमन्त्री भएपछि मधेस प्रदेश भवनभित्र आज तोडफोड तथा टायर बालेर विरोध प्रदर्शन गरेका छन्। विरोध प्रदर्शनका कारण मन्त्रालयको अवस्था अस्तव्यस्त भएको थियो। साथै प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारी विरुद्ध नाराबाजी समेत भएको थियो। दक्षिण कोरियाली अभियोजनकर्ताहरूले सोमबार पूर्व राष्ट्रपति युन सुक योलमाथि शत्रुलाई सहयोग गरेको नयाँ अभियोग लगाएका छन्। उनीमाथि उत्तर कोरियाको राजधानी प्योङयाङमा प्रचार पर्चा खसाल्ने उद्देश्यले ड्रोन उडानको आदेश दिएको आरोप लगाइएको छ। गत वर्ष उत्तर कोरियाले दक्षिण कोरियाबाट प्योङयाङमाथि प्रोपोगान्डा पर्चा खसालिएको कुरा प्रमाणित भएको दावी गरेको थियो। यद्यपि सियोलको सेनाले यसबारे कुनै पुष्टि गरेको थिएन। यो घटनापछि दक्षिण कोरियाली अभियोजन पक्षले विशेष अनुसन्धान सुरु गरेको थियो। यसको उद्देश्य ड्रोन पठाउने कार्य उत्तरलाई उक्साउने र त्यसपछि मार्शल ल सैन्य शासन घोषणा गर्ने बहानाको रूपमा प्रयोग गर्ने अवैध षड्यन्त्र त होइन भनेर पत्ता लगाउनु थियो। राज्य अभियोजक पार्क जी यङले सोमबार पत्रकारहरूसँग कुरा गर्दै भने, विशेष सल्लाहकार टोलीले पूर्व राष्ट्रपति योनमाथि शत्रुलाई फाइदा पुर्याउने कार्यमा संलग्न भएको र आफ्नो शक्तिको दुरुपयोग गरेको अभियोग लगाएको छ। पार्कका अनुसार योन र उनका नजिकका सहयोगीहरूले आपतकालीन मार्शल ल घोषणा गर्न मिल्ने परिस्थितिको सिर्जना गर्ने षड्यन्त्र गरेका थिए। यो कदमले अन्तर कोरियाली सशस्त्र टकरावको जोखिम बढाएर राष्ट्रिय हितमा क्षति पुर्याएको ठहर गरिएको छ।
अभियोजनकर्ताहरूले ठोस प्रमाणका रूपमा गत वर्ष अक्टोबरमा युनका तत्कालीन प्रति गुप्तचर कमान्डरद्वारा तयार पारिएको एक मेमो उद्धृत गरेका छन्। सो मेमोमा राजनैतिक अस्थिरता सिर्जना गर्न वा उत्पन्न हुने अवसरलाई कब्जा गर्न निर्देशन दिएको उल्लेख रहेको छ। साथै त्यसमा सेनालाई उत्तर कोरियालाई अनुहार गुमाउने अवस्थामा पुर्याउने गरी प्योङयाङ वा प्रमुख तटीय सहर वोनसन जस्ता सहरहरूमा लक्षित आक्रमण गर्न सुझाव दिएको छ। सियोल र प्योङयाङ सन् 1950देखि 1953 सम्मको कोरियाली युद्धपछि शान्ति सम्झौता नभई केवल युद्धविराममा पुगेका कारण आज पनि औपचारिक रूपमा युद्धको अवस्थामै रहेका छन्। गत वर्ष डिसेम्बरमा युनले नागरिक शासन भङ्ग गर्ने प्रयास गरेपछि देश राजनैतिक सङ्कटमा फस्यो। उनले मार्शल ल घोषणा गर्न, संसदमा मतदान रोक्नको लागि सशस्त्र सैनिकहरू पठाउन आदेश दिएको आरोप रहेको छ। अन्टार्कटिकाको हेक्टोरिया ग्लेसियर अर्थात् हिउँको चट्टान 2 महिनाको अवधिमा करिब आधा भाग पग्लिएको पाइएको छ। यसलाई अहिलेसम्म अभिलेखित सबैभन्दा तीव्र र स्तब्ध पार्ने हिम नदी पतन मानिएको छ। युनिभर्सिटी अफ कोलोराडो बोल्डरका वैज्ञानिकहरूको अनुसन्धानबाट हिउँको चट्टानको मुनिको सतह समतल चट्टानी भएका कारण यो अचानक तैरिन थालेको पत्ता लागेको र केही हप्ताभित्रै 8 किलोमिटर ग्लेसियर गुमेको पाइएको छ। यो घटना जलवायु परिवर्तन र समुद्रको सतह वृद्धिका लागि एक गम्भीर विश्वव्यापी सङ्केत मानिएको छ। वैज्ञानिकहरूले 2 महिनाको अवधिमा बरफको पहाड ढल्नुलाई गम्भीर समस्या मानेका छन्। अन्टार्कटिकाको पूर्वी भागमा अवस्थित हेक्टोरिया हिम नदीले सन् 2023 को सुरुमा 2 महिनामा करिब 300 वर्ग किलोमिटर क्षेत्रफलको बरफ गुमेको पाइएको थियो। नेचर जियोसाइन्समा प्रकाशित रिपोर्ट अनुसार वैज्ञानिकहरूले विभिन्न उपग्रहहरूको डेटालाई जोडेर यो सम्पूर्ण घटनाको विश्लेषण गरेका थिए। यदि उपग्रहका तस्बिरहरू 3 महिनाको अन्तरालमा लिएको भए यो तीव्र परिवर्तन पत्ता नलाग्ने बताइएको छ। चीनले अमेरिकी जहाजहरूमाथि लगाएको विशेष बन्दरगाह शुल्क एक वर्षका लागि हटाउने घोषणा गरेको छ। यो कदम अमेरिकामा चिनिया जहाजबाट लिइँदै आएको यस्तै शुल्क हटाइएको लगभग सँगै आएको छ। यसले दुई देशबीचको नाजुक व्यापार युद्धविरामको सकारात्मक असर देखिन थालेको सङ्केत गरेको बताइएको छ। पछिल्लो समय अमेरिका र चीन व्यापार र आयात करको विषयमा एकअर्काप्रति आक्रामक गतिविधि बढाइरहेका थिए। यद्यपि गत महिना दक्षिण कोरियामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङबीच भएको भेटवार्तापछि दुवै देशले एकअर्का विरुद्ध चालिएका कदमहरूमाथि सहमति जनाएका थिए। एक समय अमेरिका र चीनले एकअर्काको आयात करलाई बढाएर 3 अङ्कको बनाएका थिए। यसले विश्वका दुई ठूला अर्थतन्त्रहरूमा मात्र होइन, विश्वव्यापी स्तरमा पनि चिन्ता पैदा गरिदिएको थियो। चीनमा अमेरिकामा निर्मित वा त्यसको माध्यमबाट सञ्चालित जहाजहरूमाथि लगाइएको विशेष बन्दरगाह कर स्थानीय समयअनुसार सोमबार राति 1:01 निलम्बित गरिएको छ। यो जानकारी चिनिया यातायात मन्त्रालयले जारी गरेको एक बयानमा दिएको छ। दोस्रो विश्वयुद्धपछि अमेरिकामा जहाज निर्माण उद्योगको विश्वभर सबैभन्दा बढी दबदबा रहेको थियो। यद्यपि यो बिस्तारै घट्दै गएर अहिले वैश्विक उत्पादनको 0.1% मात्र सीमित भएको छ। अब यो क्षेत्रमा एसियाको दबदबा रहेको छ, जसमा चीनले लगभग आधा जहाजहरू तयार गरिरहेको छ। दक्षिण कोरिया र जापान पनि चीनभन्दा पछि परेका छन्। उत्तर पूर्वी नाइजेरियामा प्रतिद्वन्द्वी जिहादी समूहहरूबीच भएको भीषण झडपमा करिब 200 जनाको ज्यान गएको बताइएको छ। समाचार एजेन्सी एएफपीले सोमबार जनाएअनुसार अशान्त लेक चाड क्षेत्रमा भएको उक्त रक्तपातपूर्ण सङ्घर्षबारे गुप्तचर निकाय, स्थानीय मिलिसिया र जिहादी स्रोतहरूले जानकारी दिएका छन्। बोको हराम र इस्लामिक स्टेट वेस्ट अफ्रिका ISWP बीच चाड तालको किनारमा अवस्थित डोगन चिकु क्षेत्रमा आइतबारदेखि भीषण युद्ध सुरु भएको थियो। दुवै समूहबीच वैचारिक विभाजनका कारण लामो समयदेखि तनाव रहँदै आएको भए पनि यसपटक क्षेत्रीय नियन्त्रणका लागि लडाईँ चरममा पुगेको बताइएको छ। नाइजेरियाली सेनालाई सहयोग गर्ने जिहादी विरोधी मिलिसियाका सदस्य बाबाकुरा कोलाले भने, हामीले प्राप्त गरेको विवरण अनुसार लडाईँमा करिब 200 जना बोको हरामका लडाकु मारिएका छन्। त्यसबेलादेखि हिंस्रक गतिविधि त्यागेर यो क्षेत्रमा जिहादीहरूका गतिविधि निगरानी गर्दै आएका बोको हरामका एक पूर्व लडाकु सादिकुले भने, झडपमा करिब 200 जना ISWPAका लडाकु मारिए र उनीहरूको ठूलो मात्रामा हतियार पनि जफत गरियो।
सादिकुका अनुसार बोको हरामले यो युद्धमा आफ्ना 4 जना लडाकु गुमायो। उनले भने, दुई समूहले एकअर्कामाथि प्रत्यक्ष आक्रमण गर्न थालेपछि यो पछिल्ला वर्षहरूको सबैभन्दा भीषण झडप हो। सादिकु हाल बोर्नो राज्यको राजधानी मैदुगुरीमा बसोबास गर्दै आएका छन्। उक्त क्षेत्र लामो समयदेखि इस्लामिक उग्रवादको केन्द्रबिन्दु रहँदै आएको छ। यसैबीच नाइजेरियाको एक गुप्तचर स्रोतले पनि झडपमा 150 भन्दा बढीको मृत्यु भएको अनुमान गर्दै घटनाको परिणाम नजिकैबाट पछ्याइरहेको बताएको छ। स्रोतले भनेको छ, हामी यो लडाईँबारे सचेत रहेका छौँ। यसले दुवै समूहको क्षमतामा ठूलो आघात पुर्याएको छ, जुन हाम्रो सुरक्षाको लागि सकारात्मक सङ्केत हो। लोक चाड क्षेत्र नाइजेरिया, नाइजर, चाड र क्यामरुनको सीमामा पर्ने रणनीतिक क्षेत्र हो, जहाँ जिहादीहरूले प्राय आफ्नो गतिविधि सञ्चालन गर्दै आएका छन्। पछिल्ला केही वर्ष यता नाइजेरियाली सेनाले उग्रवाद विरुद्ध कारबाही तीव्र पारेको भए पनि बोको हराम र आइएसडब्लुएपी बीचको आन्तरिक सङ्घर्षले यो क्षेत्रलाई अझ अस्थिर बनाएको छ। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।